पिसिएल पास गरेका, लाइसेन्सिङ पास गरेकाहरूलाई को हकमा चाहिँ यो गर्न चाहिँ राम्रो होइन, यो कानुनी सम्मत चाहिँ हुँदैन। कुनै एउटा पीडा भएर, कुनै एउटा समस्या भएर आएको हो नि हस्पिटल भन्ने कुरा, सहजमा बजार घुम्न गएको जस्तो त होइन। न्युट्रिसियस डाइट भएन भने बिरामीको घाउ छिटो रिकभरी हुँदैन। हाम्रो संस्कारमा कस्तो छ भने माछा मासु खाने भन्ने चलन छ क्या, सबैको हैसियत भनेको माछा मासु खाने मात्रै हुँदैन। डाइपर फेर्ने, बिरामीको पोजिसन चेन्ज गर्ने, अनि बिरामीलाई कस्तो छ हेर्ने, बिरामीको साइकोलोजिकल्ली, फिजिकल्ली, मेन्टली चाहिँ सपोर्ट गर्ने भनेको 24 आवर बस्ने नर्सले नै हो। मेन कुरा फन्डामेन्टल एजुकेसनहरू उनीहरूलाई सबै किसिमको फन्डामेन्टल एजुकेसनहरू दिएको हुन्छ। त्यसले गर्दाखेरि वार्ड अनुसारको उनीहरूले काम गर्नलाई उनीहरूलाई चाहिँ रेस्पोन्सिबिलिटी दिन्छ। वार्डमा विशेष गरेर अब मेडिकल वार्डमा कस्तो किसिमको काम गर्ने, उनीहरूले मेडिकल सर्जिकल पढेको हुन्छ, सर्जिकल वार्डमा कस्तो किसिमको जिम्मेवारी हुन्छ, त्यो एजुकेसनकै आधारमा उनीहरूले सबै पढेको हुन्छ क्या। फन्डामेन्टलदेखि केयरिङदेखि लिएर सबै कुरा पढेको भयो, एनाटोमी फिजियोलोजी सबै पढ्ने भएर उनीहरूलाई चाहिँ जेनरल एजुकेसनहरू सबै हुन्छ नर्सिङमा हुनुपर्ने एजुकेसन पिसिएल पास गरेकोहरूलाई विशेष हकमा चाहिँ होइन। त्यसले गर्दाखेरि जुन वार्डमा खटाउनु पऱ्यो नि उनीहरूसँग त्यो मिनिमम रिक्वायरको नलेजहरू चाहिँ हुन्छ, उनीहरूसँग नलेज स्किल चाहिँ प्राप्त गरे हुन्छ।
हो, त्यो नलेज र स्किल चाहिँ कस्तो हुन्छ?
नलेज र स्किल उनीहरूको लेभल अनुसारको, आवश्यक अनुसारको हुन्छ।
नर्सिङको हाम्रो सिस्टममा चाहिँ नर्सको मुख्य जिम्मेवारी नै भनौँ न, बुझ्न पर्ने कुरा के हो प्रत्येक नर्सले?
नर्सको मुख्य जिम्मेवारी त थुप्रै छ। नर्सहरूले चाहिँ म्यानेजमेन्ट पनि नर्सले गर्नुपर्ने हुन्छ, मेडिकेसनहरू पनि नर्सले गर्नुपर्ने हुन्छ, डक्टर राउन्डको क्यारी आउट पनि नर्सले गर्नुपर्ने हुन्छ होइन बिरामीलाई। किनभने नर्सहरू चाहिँ 24 आवर ड्युटी गर्ने भएको कारणले होइन, 24 आवर उनीहरू एक्सचेन्ज भए पनि ह्यान्डओभर टेकओभर हुन्छ उनीहरूको। हरेक संस्थाले चाहिँ कति आवर काम गर्ने भनेर तोकेको हुन्छ, त्यो अनुसारको उनीहरूले सबै बिरामीको इन डिटेलमा ह्यान्डओभर टेकओभर गरेको हुन्छ होइन। त्यो अनुसारको फलो गर्नुपर्ने काम चाहिँ उनीहरूको हुन्छ र उनीहरूले चाहिँ सबै बिरामीलाई गर्नुपर्ने बेसिक स्किल एजुकेसनहरू चाहिँ पिसिएल नर्सिङबाटै प्राप्त गरेको हुन्छ, स्पेसल केसको बाहेक होइन। स्पेसल केसको जस्तै आइसियुमा होइन कुनै केयर, स्पेसल केयर गर्नु पऱ्यो, क्रिटिकल केयरहरू के गर्नु पऱ्यो, उनीहरूसँग जेनरल नलेज त हुन्छ होइन, अलि ब्रोड तरिकाले चाहिँ अलि धेरै चाहिँ नलेज हुँदैन उनीहरूसँग, तर जेनरल चाहिँ सबै उनीहरूलाई नलेज हुन्छ, स्किल नलेज दुइटै प्राप्त गर्छन्।
नर्स भएर अस्पताल अथवा स्वास्थ्य संस्था अथवा नर्सिङ होम अथवा होम केयरमा पुग्दाखेरि त्यो एकजना नर्सले सुरुमै बुझ्नुपर्ने कुरा चाहिँ के हो, उसले केदेखि केसम्म चाहिँ काम गर्नुपर्ने भनेर चाहिँ उसको जिम्मेवारीमै तोकिएको छ?
जिम्मेवारी तोकिएको छ भन्दा त मैले भने डिफ्रेन्ट वार्डहरूमा डिफ्रेन्ट जिम्मेवारी हुन्छ, डिफ्रेन्ट किसिमका पेसेन्टहरू हुन्छन्, त्यही किसिमको जिम्मेवारी चाहिँ दिएको हुन्छ उनीहरूलाई।
बिरामी निको भएर घर पुग्दासम्ममा त्यो नर्सको जिम्मेवारी अथवा भूमिका भनौँ न, बिरामी निको हुनमा
नर्सको भूमिका त मैले मेरो आफ्नो अनुभवमा चाहिँ नर्सको भूमिका चाहिँ धेरै ठुलो हुन्छ। किन भन्दाखेरि उनीहरूले ल एउटै लेभल जे होस् एउटा जेनरल लेभल भन्नाले पिसिएल नर्सिङ गरेको छ भने पनि उनीहरूले त्यो बिरामीलाई चाहिनु पर्ने टाइममा दिनुपर्ने मेडिकेसनहरू, टाइममा गर्नुपर्ने केयरहरू, कस्तो खाले बिरामी हो होइन, टाइममा गर्नुपर्ने केयर, उसलाई चाहिने साइकोलोजिकल, फिजियोलोजिकल, मेन्टल्ली कस्तो किसिमको उसलाई केयर दिनुपर्ने, उसलाई साइकोलोजिकल सपोर्ट कस्तो किसिमको गर्नुपर्ने, काउन्सिलिङ कस्तो किसिमको गर्नुपर्ने, कुन कुन मेडिकेसन कुन समयमा दिनुपर्ने, त्यो सबै जिम्मेवारी चाहिँ नर्सकै हातमा हुन्छ। यदि डक्टरले प्रिस्क्रिप्सन गरेर मेडिसिन यदि नर्सले चाहिँ टाइममा दिएन भने त्यो बिरामी उसले जुन बेलामा राम्रो हुनुपर्ने त्यो बेलामा चाहिँ राम्रो नहुन सक्छ। त्यसले गर्दा एकदम अहम भूमिका हुन्छ नर्सहरूको चाहिँ बिरामीलाई चाहिँ घरसम्म, बिरामी भएर हस्पिटलमा भर्ना भएदेखिको घरसम्म पुग्ने अवस्थासम्म उनीहरूको ठुलो जिम्मेवारी हुन्छ।
जस्तै नर्स 24 घन्टा बिरामीसँग बस्ने भएको कारणले गर्दा नर्सले बिरामीसँग गर्ने व्यवहारका कारणले पनि चाहिँ एकजना बिरामीको स्वास्थ्यमा ठुलो असर पर्छ भनिन्छ।
गुड असर पर्छ हो।
यसमा तपाईँ आफ्नै अनुभव पनि अनि अब गर्न पर्ने पनि के हुनसक्छ एउटा बिरामीको लागि नर्सको व्यवहार?
बिरामीको लागि नर्सको व्यवहार, स्किल सबै कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ।
जस्तै अब कुनै औषधि दिनु पर्यो भने यो औषधिले के काम गर्छ, कसरी काम गर्छ, होइन, कहिलेसम्म काम गर्छ, उनीहरूलाई एकदम क्युरियोसिटी लागिरहेको हुन्छ कि बिरामी पार्टीहरूलाई। त्यो चाहिँ बिरामीलाई काउन्सिलिङ गर्ने काम चाहिँ नर्सले गर्नुपर्ने हुन्छ। हरेक कुराहरू कतिपय त डक्टरले नै गर्ने हो वास्तवमा गर्नुलाई चाहिँ। डक्टरहरू हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ डक्टरहरूले खासै त्यति थोरै भएर नै हो कि के हो थाहा छैन, उनीहरूको आफ्नै किसिमको प्रब्लम होला, गर्न सक्नुहुन्न। तर पनि हामी 24 आवर भएको कारणले यो यस्तो किसिमको अब कुनै मेडिसिन दिएको छ भने हामीले के भन्नुपर्छ भने तपाईँलाई यो मेडिसिन खाँदाखेरि कुनै पनि यस्तो यस्तो किसिमको रियाक्सन भयो भने तुरुन्तै हामीलाई खबर गर्नुहोस् है भन्ने। प्लस कोही बिरामीको अपरेसन भर्खर गरेको छ भने तपाईँ मुभ गर्नु हुँदैन, राम्रोसँग आराम गर्नुपर्छ अथवा भिजिटरले धेरै भेट्नु हुँदैन भनेर भिजिटरलाई प्लस बिरामीलाई पनि काउन्सिलिङ गर्ने कुराहरू होइन। त्यस्तै अब अपरेसन गरिसकेपछि पोस्ट नेटल वार्डबाट निस्किसकेर वार्डमा आइसकेपछि एम्बुलेन्स गर्नुपर्ने हुन्छ बिरामीलाई। पोस्ट नेटल वार्डमै गर्छ गर्नु चाहिँ, थोरै एम्बुलेन्सहरू गर्छ, तर थोरै अझ अझ राम्रो रिकभरी हुनको लागि अझ धेरै के अरे एम्बुलेन्सहरू गराउनु पर्ने। जति एम्बुलेन्सहरू धेरै बिरामीलाई गरायो, जति मुभ गरायो, उति ब्लड सर्कुलेसन राम्रो भएर सर्जरी घाउ चाहिँ राम्रो हुन्छ। प्लस बिरामीलाई के हुनु पर्यो, हाइजेनिकको बारेमा चाहिँ बिरामीलाई एजुकेसनहरू दिनु पर्यो। जति धेरै हाइजेनिक भयो उति छिटो बिरामीको घाउ सफा हुने भयो, पहिलो कुरा। दोस्रो कुरा न्युट्रिसियस डाइटको बारेमा भन्नुपर्ने हुन्छ। त्यो सबै नर्सहरूसँग नलेज हुन्छ।
हजुर,
न्युट्रिसियस डाइट भएन भने बिरामीको घाउ छिटो रिकभरी हुँदैन। हाम्रो संस्कारमा कस्तो छ भने माछा मासु खाने भन्ने चलन छ क्या, सबैको हैसियत भनेको माछा मासु खाने मात्रै हुँदैन। उन रिकभरी हुनको लागि भिटामिन सी लगायत प्रोटिनको आवश्यक पर्छ। त्यो भेजिटेबलमा पनि पाइन्छ, जसले चाहिँ अफोर्डेबल गर्न सक्छ, जो कोही नेपालीले नै अफोर्डेबल गर्न सक्छ भेजिटेबलहरू है। त्यसले गर्दा त्यस्तो किसिमको भिटामिन सी लगायत प्रोटिन पाइने भेजिटेबलहरू छ भने सकिन्छ भने माछा मासु, त्यसले छिटो ग्रोथ गराउँछ घाउलाई होइन, छिटो रिकभर गराउँछ। सकिँदैन भने पनि कसैले अब कोही अब आफ्नै आर्थिक अवस्थाले सक्दैन भने पनि भेजिटेबलबाट पनि हरियो सागसब्जी, भिटामिन सी पाइने चिजहरू प्लस प्रोटिन पाइने चिजहरू गेडागुडीहरू खुवाएर छिटो घाउहरू सन्चो गराउन सकिन्छ। त्यसले गर्दा त्यति मात्रै कुराहरू बिरामीले दियो। यदि अपरेसन गरेको बिरामीलाई दिनमा यति घन्टा एम्बुलेन्स गर्नुपर्छ, हाइजेनिकमा तपाईँले चाहिँ ध्यान दिनुपर्छ, प्लस खानेकुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्छ भनेर यति मात्रै गऱ्यो भने बिरामी छिटो रिकभर भएर छिटो घर जान सक्छ क्या। हाम्रो एकदम त्यहाँ एकदम धेरै अहम भूमिका छ क्या। त्यो सबै ब्रिफिङ चाहिँ डक्टरले गर्न भ्याउँदैन पनि, यो जिम्मेवारी चाहिँ नर्सकै भित्र पर्छ।
नर्सले त बिरामीसँग तपाईँलाई कस्तो छ, के भइरहेछ, केही दुखाइ छ भन्ने लगायतका प्रश्नहरू सोध्छन् नि त। यस्ता प्रश्नहरूले पनि कस्तो असर पर्छ बिरामी निको हुनमा?
बिरामी निको हुनमा चाहिँ धेरै सहयोग गर्छ यसले। किन भन्दाखेरि कुनै एउटा पीडा भएर, कुनै एउटा समस्या भएर आएको हो नि हस्पिटल भन्ने कुरा, सहजमा बजार घुम्न गएको जस्तो त होइन। उसलाई समस्या भएर आएको कारणले त्यो समस्यालाई एड्रेस हुने गरेर हामीले हरेक कुराहरू चाहिँ बिरामीसँग उसलाई एकदम आत्मीय तरिकाले, उसलाई एकदम ट्रस्ट हुने तरिकाले चाहिँ कुरा गर्नुपर्छ कि उसले चाहिँ सबै कुराहरू आफ्नो कुराहरू चाहिँ भेन्टिलेट गरोस् क्या, जसले गर्दा बिरामी सँगसँगै अरू चिजहरू पनि उसले चाहिँ सपोर्ट पाओस् क्या।
जस्तै
जस्तै अब उसलाई कसरी लाग्यो त, बिरामी कसरी भयो होइन, बिरामी हुँदा उसलाई पीडाहरू कस्तो कस्तो छ, कहाँ कहाँ सफरर, हाम्रो त एक ठाउँमा मात्रै सफरर हुँदैन होइन, हाम्रो त धामी झाँक्री जान्ने है सबै कुरा गरी गरी अनि जिल्ला अनि मेडिकल
क्लिनिक,
क्लिनिकहरू फार्मेसीहरू गएर सफरर गरी गरी बल्ल सम्बन्धित ठाउँमा ठिक ठाउँमा आएको हुन्छ क्या। त्यसले गर्दाखेरि उनीहरूको त्यो पीडा कसरी भएको छ, कसरी अझ अझ त्यो व्यथा कसरी बढी बल्झेको छ भन्ने कुरा चाहिँ हामीले उनीहरूसँग बसेर काउन्सिलिङ गरेर साँच्चै नै कति दुखेको छ भनेर मेजरमेन्ट पनि गर्न सकिन्छ। हामीले पेनको मेजरमेन्ट गरेर त्यसलाई चाहिँ यति पेनमा कुन किसिमको मेडिकेसन चलाउने, यति पेनमा कुन किसिमको साइकोलोजिकल सपोर्ट दिने, यति पेनमा कसरी के गर्ने भन्ने कुरा चाहिँ हामीले मेजरमेन्ट गरेर उनीहरूलाई चाहिँ साइकोलोजिकल्ली अनि फिजिकल्ली मेन्टल्ली चाहिँ तयारी गर्न सकिन्छ, हामीले सपोर्ट गर्न सकिन्छ।
जस्तै मैले बिरामी मानौँ बेलुका सुत्नु भएको छ, बिहान उठ्दाखेरि नर्सले त पहिलो भेट्ने त नर्सले हो नि, भेट्दाखेरि चाहिँ त्यो नर्सले चाहिँ त्यो बिरामीसँग कसरी कुरा गर्ने? जस्तै रातभरिमा पनि त उसलाई दुखेको हुनसक्छ होइन, कस्तो कस्तो कुरा गरेर चाहिँ बिरामीलाई अझ म चाहिँ निको हुँदैछु भन्ने बनाउने?
यस्तो छ, रातभरि दुखी राख्यो भने बिरामी चाहिँ त नर्सलाई भेटेर मलाई दुख्यो भनेर भन्छन् भिजिटरहरूले। यदि बिरामीले सकेन भने नि भिजिटरहरूले भन्नुहुन्छ होइन, त्यसमा चाहिँ अब अर्डर के छ, मेडिसिन के छ त्यो अनुसारको, अनि अथवा चाहिँ साह्रै नै त्यो उसले डक्टरहरूले गरेको अर्डरमा अर्डर मेडिकेसन जुन पेनकिलर मेडिकेसनले पनि छोएन भने फेरि डक्टरलाई कल गरेर होइन कस्तो किसिमको पेन भएको छ, साँच्चै नै उसलाई यति यस्तो किसिमको पेन भएको छ भनेर जुन हामी 24 our duty गर्ने मान्छेले त भन्न सक्छौँ नि त, यस्तो किसिमको पेन भएको छ, पेनको पनि विभिन्न किसिमको प्रकारहरू हुन्छ, भएको छ भनेर भनिसकेपछि त्यही किसिमको मेडिकेसनहरू दिने, प्लस उनीहरूलाई चाहिँ साइकोलोजिकली बिस्तारै काम गर्दै जान्छ, यसले यो मेडिसिनले यसरी यसरी काम गर्दै जान्छ, यति बेलासम्म तपाईँले यो यो किसिमको एक्टिभिटीहरू गर्नु होला भनेर हामीले सल्लाह पनि दिन सकिन्छ उहाँहरूलाई, साइकोलोजिकल सपोर्ट गर्न सकिन्छ।
हजुर, युरिन टेस्टका कुराहरू पनि हुन्छन् होइन? यहाँ कतिपय नर्सहरूले हाम्रो काम डाइपर फेर्ने हो र पनि भनेर भने, यो चाहिँ खासमा के हो, छ नर्सको जिम्मेवारीमा पर्छ?
पर्छ, यो एकदमै पर्छ। किन भन्दा डाइपर फेर्ने, बिरामीको पोजिसन चेन्ज गर्ने, अनि बिरामीलाई कस्तो छ हेर्ने, बिरामीको साइकोलोजिकल्ली, फिजिकल्ली, मेन्टली चाहिँ सपोर्ट गर्ने भनेको 24 आवर बस्ने नर्सले नै हो। किन भन्दाखेरि डाइपर फेर्ने बेलामा डाइपर लाउने बिरामी त वास्तवमा बेड रिडन पेसेन्ट नै हो होइन, जसले चाहिँ आफै चेन्ज गर्न नसकेर, आफै टोइलेट जान नसकेर डाइपर लगाइदिएको, उसको युरिन कस्तो भएको छ, कति भएको छ, कति घन्टामा हामीले कति बेला डाइपर लगाएको हो होइन, उसको युरिन चाहिँ यति घन्टामा यति चाहिँ हुनुपर्छ भन्ने कुरा हामीले अनुमानित पनि गर्न सकिन्छ डाइपरको ऊ अनुसारको होइन, पहिलो कुरा। दोस्रो कुरा उसको वरिपरि घाउ भएको छ कि होइन, पछाडि स्टुल पास गरेर धेरै लामो समय डाइपर नफेरेर अथवा उसलाई चाहिँ उसले आफूले पोजिसन मेन्टेन गर्न नसकेर अथवा नर्सले नभ्याएर अथवा एबिसिडी कुनै कारणले अथवा चाहिँ धेरै स्टुल युरिन पास भएको कारणले चाहिँ कुनै सोरहरू पनि डेभलप भएको छ कि, उनीहरू डेभलप भएको छ कि, त्यो सबै अब्जर्भ गर्नको लागि पनि हामीले डाइपर फेर्न चाहिँ एकदम जरुरी छ।
के एकजना नर्सले स्वास्थ्य संस्थामा काम गर्नको लागि उनीहरूलाई कामको अनुभव आवश्यक छ?
भर्खर पिसिएल पास गरेका, लाइसेन्सिङ पास गरेकाहरूलाई को हकमा चाहिँ यो गर्न चाहिँ राम्रो होइन, यो कानुनी सम्मत चाहिँ हुँदैन होइन, कानुनी सम्मत हुँदैन।
किन?
किनभने उनीहरूले भर्खर त लाइसेन्सिङ पास गरेको छ, योभन्दा अगाडि उनीहरूले कतै प्र्याक्टिस गर्ने पाएकै छैनन् होइन। यदि चाहिँ पिसिएल नर्सिङ गरेको माग्ने हो भने त्यो सरासर गल्ती छ होइन। होइन माथिल्लो पोस्टमा ब्याचलर गरेको, मास्टर गरेको माग्ने हो भने चाहिँ ठिकै छ, एक्सपिरियन्स चाहिँ मागेको चाहिँ राम्रै हुन्छ। किनभने कुन वार्डमा काम गर्ने, कस्तो किसिमको बिरामीलाई केयर गर्नको लागि मागिएको हो, त्यो अनुसारको अझ स्पेसल क्लज अनुसारको खुला विज्ञापन भने अझ राम्रो हुन्छ। किनभने त्यही किसिमको अनुभव भएका, त्यही किसिमको एजुकेसन लिएकाहरू, नर्सिङ एजुकेसन लिएकाहरूले अप्लाई गर्न पाउँछन्।